लामो प्रार्थना गर्ने तीन तरिका मध्ये पहिलो तरिका हो दोहोऱ्याएर, यानि कि बारम्बार प्रार्थना गर्ने एउटै विषयमा। एउटा होला, दुईटा होला, तिनवटा होला, चारवटा होला, पाँचवटा होला। तपाईँको मनमा कतिचोटि आउँछ, मेरो त चार पाँचवटा विषय हुन्छ प्रार्थना गर्ने, घरको विषयमा, परिवारको विषयमा, कामको विषयमा अथवा मण्डलीमा विषयमा। प्रार्थना तपाईँको छिट्टै सकिन्छ। प्रभु मलाई आशिष दिनुहोस्, मेरो घर परिवारलाई आशिष दिनुहोस्, मण्डलीमा अनि विश्वासीहरूलाई आशिष दिनुहोस्, मण्डलीलाई आशिष दिनुहोस्, गुरुबा गुरुआमालाई पनि आशिष दिनुहोस्। सम्झिनु भयो भने त्यो पनि प्रार्थना भयो। त्यसपछि अनि सकियो, ल प्रभु धन्यवाद, केही पाप गरेको छु, केही गल्ती भएको छ भने क्षमा गर्नुहोस् है भन्यो, अनि लपक्कै सुत्यो। चार पाँचवटा आशिष मागेपछि प्रार्थना सिद्धियो। अनि कहिलेकाहीँ मलाई आएर सोध्नुहुन्छ कतिजनाले, होइन ला मेरो प्रार्थना त 5 मिनटमा सकिन्छ, कसरी लामो प्रार्थना गर्ने? कुरा ठिकै हो, तपाईँको प्रार्थना छिटो सकियो, तर त्यसलाई तपाईँले बारम्बार प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई धेरै विषयहरू आएन, धेरै विषयहरू तपाईँ नयाँ हुनुहुन्छ, भर्खर प्रभुमा बढ्दै हुनुहुन्छ, प्रभुमा प्रार्थना गर्न सिक्दै हुनुहुन्छ, पक्कै पनि तपाईँलाई लामो प्रार्थना गर्न गाह्रो हुन्छ। तर त्यही बिचमा तपाईँले एउटा अभ्यास गर्न सक्नुहुन्छ, एउटा बानी बसाल्न सक्नुहुन्छ। तपाईँ एउटै प्रार्थना, एउटा प्रार्थना, दुईटा प्रार्थना, तिनवटा प्रार्थना, तपाईँलाई जति प्रार्थना आउँछ ती प्रार्थनाहरू तपाईँले बारम्बार दोहोऱ्याएर घन्टौँसम्म हजारौँ बार गर्न सक्नुहुन्छ। आमेन। एकचोटि एउटा प्रार्थना गर्यो, एकचोटि भन्यो प्रभु मलाई यो व्यक्तिलाई आशिष दिनुहोस् अथवा यो काम गरिदिनुहोस् अथवा यसमा मलाई सहायता गर्नुहोस्, आज मलाई यो कुरामा मद्दत गर्नुहोस् अथवा मलाई यो चाहियो त्यो चाहियो अथवा यो प्रार्थना छ आत्मिकमा बढ्न, प्रभुमा गहिरिन, जे जे विषयहरू एउटा विषय एकचोटि भन्यो सकियो होइन, त्यो विषयलाई तपाईँले हजारचोटि पनि भन्न सक्नुहुन्छ प्रियहरू। यसको अर्थ फेरि माला जप्ने भनेको होइन, माला जप्ने भनेको होइन, तर तपाईँ र म परमेश्वरमा रहेर हाम्रो अन्तस्करणबाट भित्री रूपमा हामी बारम्बार प्रार्थना गर्न सक्छौँ। तपाईँलाई यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। यहाँ लुका 18 आउनुहोस्, 35 देखि 43 सम्म म पढिदिनेछु। यहाँ लेखिएको छ हेर्नुहोस्, जब उहाँ यरीहोको नजिक पुग्नुभयो, त्यहाँ एकजना अन्धो बाटोमा छेउमा बसेर भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। तब त्यो यसो भन्दै करायो, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्। अनि अघि अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन् साह्रो गरी करायो र फेरि भन्यो, हे दाउदका पुत्र म माथि दया गर्नुहोस्, हे दाउदका पुत्र म माथि दया गर्नुहोस्। अनि येशू अडिनु भयो र त्यसलाई आफू कहाँ ल्याउने आज्ञा गर्नुभयो। त नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यसले भने, प्रभु म देख्न सकूँ। तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरुन्तै त्यो देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै त्यो उहाँको पछि लाग्यो। त्यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। यो एउटा अन्धो मानिस जसलाई आँखा देख्ने ठुलो इच्छा थियो, आँखा देख्ने एउटा अन्धोलाई, एउटा आँखा नदेख्ने मान्छेलाई सबैभन्दा बढी पीडा केमा हुन्छ? आँखा सबैभन्दा बढी इच्छा के हुन्छ? आँखा देख्न पाए हुन्थ्यो, आँखाले देख्न पाए हुन्थ्यो। अनि ऊ चाहिँ छेउमा बसेर अन्धो मानिस चाहिँ भिख मागिरहेको थियो। अनि त्यहाँबाट चाहिँ एरियोमा उसले भिख मागेर बसिरहेको थियो र त्यो बाटो हुँदै चाहिँ येशू गइराख्नु भएको थियो। अनि येशू हिँड्नु हुँदा त्यहाँ ठुलो भिड उहाँको पछि लाग्थ्यो, ठुलो भिड उहाँको पछि लाग्थ्यो। येशूको पछि ठुलो भिड लागिरहेको थियो। धेरै मानिसहरू उहाँको पछि, उहाँको पछि, उहाँको पछि, उहाँको पछि लागिरहेका थिए। अनि त्यो पछि लाग्ने मानिसहरूलाई अनि त्यो भिड देखेर, भिड सुनेर, देखेर होइन, भिडको आवाज सुनेर उसले सोध्छ, यहाँ के हुँदैछ, के भइराखेको छ, के को भिड हो भनेर उसले सोध्छ। अनि मानिसहरूले भन्छन्, नासरतका येशू ख्रीष्ट यो बाटो भएर जाँदै हुनुहुन्छ। येशूको बारेमा उसले सुनेको थियो, येशू प्रभुलाई भेट्न पाएँ भने, येशू प्रभुले यो बाटो भएर जानुभयो भने, अथवा येशू प्रभुलाई म बिन्ती गर्न पाएँ भने, येशू प्रभुलाई मेरो आँखा उहाँलाई एकचोटि मात्र भेट्न पाएँ, उहाँ कहाँ मेरो बिन्ती पुर्याउन पाएँ, मेरो समस्या पुर्याउन पाएँ भने पक्कै पनि मेरो आँखा खोलिनेछ, उहाँले खोलिदिनुहुनेछ, उहाँले प्रार्थना गर्नुहुनेछ, म चङ्गाई पाउनेछु भन्ने कुरा म उसमा दृढ विश्वास थियो। र उसले त्यहाँ लामो प्रार्थना गर्न जानेको थिएन, उसले यताउता दायाँ बायाँ जानेको थिएन, तर उसले एउटै प्रार्थना गर्छ। उसले के भनेर प्रार्थना गर्छ बारम्बार? उसले भन्छ, हे दाउदका पुत्र, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। उसलाई मानिसहरूले हप्काउँछन्, चुपलाग भन्छन्, नकरा भन्छन्, उता जा भन्छन्, तर पनि उसले झन् कराउँछ, झन् चिच्याउँछ, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। उसले बारम्बार बारम्बार आवाज लगायो, झन् चिच्यायो। मानिसहरूले चुपलाग भन्दा झन् आवाज निकालेर प्रार्थना गर्यो र उसको प्रार्थना येशूको कानमा पुग्यो र लेखिएको छ उहाँ अडिनु भयो, उहाँ रोकिनु भयो। आमेन। आज तपाईँले येशूलाई रोक्ने हुन तुल्याउनु पर्छ प्रियहरू। तपाईँहरू मेरो प्रार्थना, अनि बल्ल प्रार्थनाको सुनवाई हुन्छ। यो मानिसहरूलाई, यसलाई मानिसहरूले चुप्लाग भनिरहेका थिए, आँखा नदेख्ने उता जा, पर जा, यो प्रकारले हप्काए थिए होलान्, तर उसले चुप लागेन। ओ बोलेको बोले, उसले प्रार्थना गरेको गरे, गरेको गरे, गरेको गरे गर्यो। एउटै प्रार्थना, उसको जे आवश्यकता थियो, जो पीडा थियो, जो समस्या थियो, त्यो उसले बारम्बार दोहोऱ्यायो प्रियहरू, र ऊ देख्ने भइगयो। अनि येशू रोकिनु भयो र उहाँले बोलाउनु भयो त्यो मान्छेलाई, यहाँ म कहाँ ल्याऊ? अनि उसलाई लिएर आए। उहाँले सोध्नुभयो, तिमी के चाहन्छौ? उसले भने, म देख्न पाऊँ। तिम्रो विश्वासले तिमीलाई। अनि येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। ऊ तुरुन्तै देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै उहाँको पछि लाग्यो, उहाँको पछि लाग्यो। प्रियहरू, आज तपाईँको पीडा होला, तपाईँको समस्या होला, तपाईँको जीवनमा कठिनाइहरू होलान्। यो अन्धको जस्तै मेरो यो काम बने त हुन्थ्यो, यो समस्या छ, यो पीडा छ, यो रोग छ, अथवा मेरो यो समस्या छ, यो वेदना छ, यो काम छ, म आत्मिकमा बढ्न सकेको छैन, म प्रभुमा गहिरिन सकेको छैन, मेरो आत्मिक आँखाहरू अझै खुलेको छैन, त्यो विषयमा हुन सक्छ। कुनै पनि विषय होला, तपाईँको जटिल विषय होला, तपाईँलाई अरू धेरै प्रार्थना गर्न आइराखेको छैन, तर केही कुराले तपाईँलाई खाइराखेको छ, खाइराखेको छ। तपाईँमा भएको चिन्ताहरू, फिक्री होला, डरहरू होला, अथवा रोगहरू होला, बिमारी होला, तर तपाईँले जब प्रभुलाई बारम्बार पुकारा गर्नुहुन्छ, बारम्बार प्रार्थना गर्नुहुन्छ, त्यो 1 मिनट, 2 मिनट, 5 मिनट होइन, आवश्यक परे पनि घन्टौँसम्म उहाँको समीपमा आएर कोठा बन्द गरेर प्रभुलाई बारम्बार बारम्बार प्रार्थना गर्नुहुन्छ। तपाईँ र मेरो प्रार्थना सुन्न येशू रोकिनुहुन्छ, परमेश्वर रोकिनुहुन्छ र उहाँले तपाईँ र मेरो आवाज सुन्नुहुन्छ। उहाँले सोध्नुहुन्छ, हाम्रो वेदना उहाँलाई जब बगाउँछौँ उहाँले हामीलाई छुटकारा दिनुहुन्छ र अद्भुत काम तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। प्रियहरू, यो उहाँको उत्तम योजना हो र उहाँ जहिले पनि आफ्नो प्रजालाई, उहाँको प्रार्थना उनीहरूलाई पुकार्नेहरूलाई उहाँले जवाब दिन, उनीहरूलाई उत्तर दिन, उनीहरूलाई सेवा पुर्याउन उहाँ जहिले पनि तयार हुनुहुन्छ। यो एउटा अद्भुत योजना छ परमेश्वरको प्रियहरू। त्यसैले तपाईँले यो सोच्नु पर्दैन कि मेरो प्रार्थना सकियो सिद्धियो होइन, यो सिद्धियो सकियो होइन, तपाईँले यसरी विचार गर्नै पर्दैन। मलाई प्रार्थना गर्न आएन, त्यो पनि त्यता पनि नजानुहोस्, आएन ठिकै छ, प्रार्थना गर्दै जानुहोस्, प्रार्थना गर्दै जानुहोस्, प्रार्थना गर्दै जानुहोस्। धेरै विषय नआए पनि जुन जुन विषयहरू आउँछन् त्यसलाई दोहोऱ्याउँदै तेह्र्याउँदै बारम्बार सयौँचोटि हजारौँचोटि तिनै विषयहरूमा प्रार्थना गर्नुहोस्। जबसम्म तपाईँको प्रार्थना सुनवाई हुँदैन, जबसम्म प्रभु तपाईँ मेरो प्रार्थनामा रोकिनुहुन्न, जवाब दिन उहाँ तयार हुनुहुन्न, तबसम्म तपाईँको प्रार्थना निरन्तर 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 जारी रहोस्। र यदि तपाईँले धेरै विषयहरू प्रार्थना गर्ने एकैचोटि जान्नु भएन भने पनि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा जे विषयहरू छन्, चाहे एउटै किन नहोस्, त्यसलाई दोहोऱ्याएर प्रार्थना गर्नुहोस् र परमेश्वरले तपाईँको प्रार्थना अवश्य सुन्नुहुन्छ, अवश्य सुन्नुहुन्छ प्रियहरू, सुन्नुहुन्छ, त्यसमा शङ्कै छैन। तपाईँलाई जे पीडा परेको छ, चाहे तपाईँको विवाहको विषयमा होला, प्रभु मलाई केटा दिनुहोस्, मलाई केटा जुटाउनुहोस्, हे प्रभु मलाई केटा जुटाउनुहोस्, मजाले प्रार्थना गर्नुहोस् न, राम्रो केटा, असल केटा, विश्वासयोग्य केटा, प्रभुमा भरोसा गर्ने केटा, क्रिस्चियन भएपछि लजाउनु पर्दैन। बारम्बार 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 प्रार्थना गर्नुहोस्। त्यो फेसबुकतिर खोज्नु भयो भने त्यो सबै धोका हो, तर प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँको विवाह गर्न तपाईँलाई असल एउटा श्रीमती चाहियो, प्रभु मलाई असल विश्वासीको, प्रभुमा असल छोरी, प्रभुमा असल विश्वासीको केटी जुटाउनुहोस्। बारम्बार बारम्बार रोई आँसु बगाएर बारम्बार हजारौँचोटि प्रार्थना गर्नुहोस्। जबसम्म तपाईँले पाउनु, जबसम्म जवाब दिनुहुन्न प्रभुले प्रार्थना गर्नुहोस्। तपाईँको सन्तान चाहिएको छ, छोरा चाहिएको छ, प्रार्थना गर्नुहोस् हजारौँ पटक, प्रभु मलाई छोरा दिनुहोस्, हन्नाले जस्तै प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। छोरी चाहिएको छ, प्रार्थना गर्नुहोस्, सन्तान चाहिएको छ, प्रार्थना गर्नुहोस्, बारम्बार प्रार्थना गर्नुहोस्, बारम्बार प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हिँड्दा प्रार्थना गर्नुहोस्, डुल्दा प्रार्थना गर्नुहोस्, काम गर्दै गर्दा प्रार्थना गर्नुहोस्। छोटो प्रार्थनाको विशेषता यो छ कि तपाईँ र म जो बारम्बार दोहोऱ्याएर प्रार्थना गर्ने गर्छौँ, त्यो विषयमा तपाईँले जुनसुकै बेला पनि प्रार्थना गर्न सक्नुहुन्छ। म कहिलेचोटि हिँड्दै गर्दा पनि प्रार्थना गर्छु, मेरो गाडी चलाउँदै गर्दा प्रार्थना गर्छु, त्यो बेलामा लामो प्रार्थना गर्दिनँ म, छोटो छोटो प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे हुन्छु, रिपिट गरेको गरे हुन्छु। यही प्रार्थना विषयलाई बारम्बार दोहोऱ्याउँछु, बारम्बार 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 दोहोऱ्याएर प्रार्थना गरेको हुन्छु कैयौँ विषयमा। अरू केही भएन भने पनि तपाईँले बाटोमा हिँड्दाभर प्रभुलाई धन्यवाद दिनुहोस्, यसु धन्यवाद, यसु धन्यवाद, यसु धन्यवाद, यसु धन्यवाद दिनुहोस्। यता हेऱ्यो उता हेऱ्यो, कसले के लगाएको रहेछ, कहाँ के भएको रहेछ, त्यो ध्यान विकेन्द्रित गरेर अरू विभिन्न शैतानी चिजहरू हेरेर, चिन्ह विविध चिजहरू हेरेर तपाईँले आफूलाई शैतानको पन्जामा लगाउने साटो खुरुखुरु आफ्नो बाटो हेऱ्यो, प्रभुलाई धन्यवाद दिँदै धन्यवाद दिँदै प्रभुलाई धन्यवाद दिँदै धन्यवाद दिँदै तपाईँ हिँड्नुहोस्, आफ्नो काममा जानुहोस्, पढाइमा जानुहोस्, कलेजमा जानुहोस्, जहाँ तपाईँ जे सेक्टरमा हुनुहुन्छ, व्यापार व्यवसायमा, तपाईँले यो प्रकारले निरन्तर प्रार्थना गर्न जरुरी छ। स्कुल जाँदै गर्दा प्रार्थना गर्न सक्नुहुन्छ। आफ्नो सानो नानीहरूलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। स्कुल जाँदै गर्दा, कलेज जाँदै गर्दा, पढ्दै गर्दा, काम गर्दै जाँदा, अफिस जाँदै गर्दा, त्यति मात्र होइन, तपाईँको अरू बेला पनि तपाईँले निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ। यसमा रोकिनु पर्ने, छेकिनु पर्ने केही कामै छैन। तपाईँ जहिले पनि प्रार्थना गर्न सक्नुहुन्छ प्रियहरू। र यो अन्धोले जस्तै, यो आँखा नदेख्ने व्यक्तिले जस्तै हामी बारम्बार प्रभुसँग प्रार्थना गर्न सक्छौँ, धन्यवाद दिन सक्छौँ, प्रार्थनाहरू रिपिट गर्न सक्छौँ, दोहोऱ्याउन सक्छौँ र प्रभुमा अन्तर्विन्ती चढाउन सक्छौँ। हाम्रा जे समस्याहरू छन् त्यसको विषयमा हामी गर्न सक्छौँ। अर्को पनि येशू प्रभु स्वयंले दोहोऱ्याएर प्रार्थना गर्नुभएको कुरा म तपाईँलाई देखाउँछु। तपाईँ आउनुहोस् त मत्तीको 26 अध्यायमा, यहाँ हेर्नुहोस्, यहाँ प्रभुले कसरी प्रार्थना गर्नुभयो। मत्ती 26 अध्यायको 36 देखि 45 सम्म पढ्नेछु, ध्यान दिएर हेर्नुहोस् ल यो। तब येशू गेत्समनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहाँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्नेछु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोरालाई लिएर उहाँ शोकित र व्याकुल हुँदै हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरुतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। 39। अनि उहाँले अलि अगाडि गएर लामपसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँ इच्छा गर्नुभए बमोजिम होस्। तब उहाँ चेलाहरूको आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सक्दैनौ? जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। फेरि ध्यान दिनुहोस्, फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, फेरि त्यही प्रार्थना गर्नुभयो दोस्रो पल्ट पनि, मेरा पिता, हे मेरा पिता, मैले यो नपी हुँदैन भने तपाईँको इच्छा पुरा होस्। उहाँ फेरि तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो, फेरि प्रार्थना गर्नुभयो, फेरि चेलाहरूको आउनुभयो, फेरि निदाइरहेको भेटाउनु भयो, किनकि तिनीहरूको आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर, ध्यान दिएर हेर्नुहोस् यहाँनिर 44 पदमा, गएर फेरि उही शब्दहरू, माथिकै शब्दहरू दोहोऱ्याई दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरूको आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ, हेर समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ। गेत्समनीको बगैँचामा उहाँ पीडामा हुनुहुन्थ्यो, उहाँ ठुलो चिन्तामा हुनुहुन्थ्यो, उहाँ पीडामा हुनुहुन्थ्यो, किनकि उहाँ अब क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो। याद गर्नुहोस् त, तपाईँ भोलि क्रुसमा टाँगिँदै हुनुहुन्छ, तपाईँलाई कोर्राका चोटहरू लगाइँदैछ, काँडाको मुकुट लगाइँदैछ, तपाईँलाई शासकहरूको हातमा पारिँदैछ, तपाईँलाई क्रुसमा टाँगिँदैछ भन्ने कुरा तपाईँले आफ्नो बारेमा थाहा पाउनुभयो भने तपाईँको पीडा, तपाईँको मनमा कति छटपटी हुन्छ होला। येशू यो प्रभु यो समयमा उहाँ परमेश्वर हुनुहुन्थ्यो, तापनि उहाँ मानिसको रूपमा यस संसारमा हुनुहुन्थ्यो र तपाईँ र मलाई जस्तै पीडा, दर्द, छटपटी, चिन्ता उहाँलाई पनि थियो र उहाँ पनि एक मानिस भएर मानिसको रूपमा यस संसारमा हुनुहुन्थ्यो। प्रियहरू, मानिस भएर जन्मिनु भएको थियो। र यो समयमा यो कुराले, उहाँ पक्राइने कुराले, यो कचौरा पिउने कुराले, उहाँले यातना सहने कुराले, शासकहरूको हातमा पर्ने कुराले अनि कोर्राका चोटहरू सहने कुराले उहाँ व्याकुल हुनुहुन्थ्यो। त्यही कारणले गेत्समनीको बगैँचामा जानुभयो, चेलाहरूलाई लिएर जानुभयो र त्यो मध्येमा पनि चेलाहरू 12 जना मध्येमा पनि याकुब अनि त्यसपछि गएर यूहन्ना पत्रुसलाई लिएर अलि पर उहाँ प्रार्थना गर्न जानुभयो। त्यहाँ प्रार्थना गर्न गइसकेपछि चेलाहरूलाई एक ठाउँमा राखेर उहाँ अलि पर गएर एक घन्टा प्रार्थना गर्नुभयो। उहाँको प्रार्थना के थियो? उहाँले अरू धेरै विषयमा प्रार्थना गर्नु भएन। जे कुरा, जे पीडा छ, जे छटपटी छ, जे कुराले चिन्तित बनाएको छ, जे समस्या छ, त्यही कुरा उहाँले व्यक्त गर्नुभयो र उहाँले भन्नुभयो, हे मेरा पिता, हुन सक्छ भने कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्।
उहाँले 1 घन्टासम्म यो विषयमा प्रार्थना गर्नुभयो। 1 घन्टासम्म यो विषयमा प्रार्थना गर्नुभयो उहाँले। 1 घन्टासम्म बारम्बार यो प्रार्थना उहाँले दोहोऱ्याउनु भयो र उहाँ चेलाहरूकहाँ आउनुभयो र उहाँले तिनीहरूलाई भन्नुहुन्छ कि तिमीहरू मसँग 1 घन्टा पनि जागा बस्न सक्दैनौ। 1 घन्टा पनि, 1 घन्टा, 1 घन्टा उहाँले यही विषयमा प्रार्थना गर्नुभयो, यही पीडा उहाँले व्यक्त गर्नुभयो। हुनसक्छ भने यो घटोस्, होइन भने पनि तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्। फेरि आउनुभयो, चेलाहरू निदाएको भेटाउनु भयो। उहाँले भन्नुभयो चेलाहरूलाई, तिमीहरू प्रार्थना गर, जागा बस, प्रार्थना गर, जागा बस, परीक्षामा नपर। उहाँले यो कुरा बताउनु भयो र आत्मा त साँच्चीकै तयार छ तर शरीर दुर्बल छ। फेरि उहाँ जानुभयो, फेरि पनि दोस्रो पल्ट उहाँले यही भनेर प्रार्थना गर्नुभयो। अलि थोरै शब्दहरू फरक भए पनि आशय यही थियो। दोस्रो पल्ट पनि उहाँले के भन्नुभयो, हे पिता, मैले यो नपिए हुँदैन भने तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्, हुन सक्छ भने कचौरा मबाट हटोस्, अरू कुनै उपाय छ, म यो पीडामा यो समस्यामा नपरिकन यो उद्धार र मुक्ति मानव जगतमा आउँछ भने ठिकै छ, होइन भने पनि तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्। फेरि अर्को 1 घन्टा पनि उहाँले यही विषयमा प्रार्थना गर्नुभयो, फेरि जानुभयो, फेरि आउनुभयो, चेलाहरू निदाइरहेको टोलाइरहेको भेटाउनु भयो, फेरि पनि गयो। यहाँ 44 पदमा तपाईँले हेर्नुहोस्, अनि 44 पदमा यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू, माथिल्लै शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। यानि कि 3 घन्टा उहाँले प्रार्थना गर्नुभयो एउटै प्रार्थना विषयमा। 3 घन्टासम्म, 1 घन्टा प्रार्थना गर्नुभयो, फेरि आउनुभयो, फेरि अर्को घन्टा प्रार्थना गर्नुभयो, फेरि आउनुभयो, फेरि अर्को घन्टा प्रार्थना गर्नुभयो, फेरि आउनुभयो। उहाँले यसरी प्रार्थना गर्नुभयो। आज तपाईँ र म के गर्दैछौँ प्रियहरू? आज तपाईँ र म कसरी प्रार्थना गर्दैछौँ? सोचौँ त, येशू प्रभुले जुन प्रार्थना गर्नुभयो, जुन प्रकारले उहाँ आफूलाई प्रभुमा अर्पण गर्नुभयो, परमेश्वरमा उहाँले अन्तर्विन्ती गर्नुभयो, तपाईँ पनि कतिचोटि यस्तै प्रकारको वेदनामा हुनुहोला, छटपटीमा हुनुहोला, हस्पिटलको बेडमा हुनुहोला, या बिमारीमा हुनुहोला, चोटहरूमा हुनुहोला, दुःखमा हुनुहोला, पीडामा हुनुहोला, तपाईँको ऋण छ होला, काम बढिराखेको छैन होला, कमाइ भइराखेको छैन होला, तपाईँका विविध समस्याहरू होलान् प्रियहरू। तर जब तपाईँ र म परमेश्वरको नजिक ती प्रार्थनाहरू ल्याउँछौँ, बारम्बार ल्याउँछौँ, बारम्बार ल्याउँछौँ, बारम्बार ल्याउँछौँ, एकछिन प्रार्थना गर्यो, 1 मिनट प्रार्थना गर्यो, सकियो होइन, 1 मिनट प्रार्थना गर्यो होइन। गफमा मैले अघि भने घन्टौँ बिताउने बानी छ। विचार गर्नुहोस्, आफूलाई जाँचेर हेर्नुहोस्, यो प्रार्थनाको समय हो। एउटा जटिल समयमा प्रभुलाई धन्यवाद होस् कि 23, 24, 25 प्रभुले हामीलाई आशिषको वर्षको रूपमा दिनुभएको छ। त्यो कारणले गर्दा हामी खुसी छौँ। यद्यपि संसारमा विभिन्न घटनाहरू तपाईँले देख्नुहुन्छ, तर पनि आत्तिनु कहीँ पनि पर्दैन। मैले तपाईँलाई बारम्बार भनेको छु। तर होसियार हुनुपर्छ। यो आशिषको समयमा त हामीले प्रार्थना गर्ने समय हो। आशिषको समय त प्रभुमा बनिने समय हो, प्रभुमा निर्माण हुने समय हो। यो समय चाहिँ प्रभुमा अझै आशिषहरू बटुल्ने समय हो, आत्मिकमा गहिरिने समय हो, प्रभुमा निर्माण हुने समय हो। तर यो समयलाई हामीले दुरुपयोग गर्यौँ भने, दुरुपयोग गर्यौँ, हाम्रो आत्मिक जीवनको विकास गरेनौँ भने त पछि हामीलाई पछुतो हुन्छ, पछुतो हुन्छ प्रियहरू। त्यही कारणले परमेश्वरले मलाई यी दिनहरूमा बारम्बार प्रार्थनाको, प्रार्थनाको, प्रार्थनाको विषयमा बोलिराख्नु भएको छ। र म तपाईँलाई आग्रह गर्न चाहन्छु कि तपाईँ र मैले प्रार्थना गर्ने बानी बसालौँ, प्रार्थना गर्ने बानी बसालौँ, घन्टौँ प्रभुको उपस्थितिमा जाने बानी बसालौँ। तपाईँलाई अरू विभिन्न विषयमा प्रार्थना गर्न आउँदैन भने पनि मैले अघि तपाईँलाई भने जस्तै, हामीले अघि हेरे जस्तै, त्यो अन्धोले जस्तै, या येशू प्रभुले एउटै प्रार्थना बारम्बार गर्नुभए जस्तै, तपाईँले विभिन्न तपाईँका विषयहरू होलान्। यद्यपि तपाईँले धेरै नयाँ हुनुहुन्छ, धेरै विषयमा प्रार्थना गर्न जान्नुभएको छैन होला, या तपाईँ पुरानो हुनुहुन्छ, विभिन्न सङ्कटमा, चिन्तामा, फिक्रीमा, तनावमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, प्रार्थना गर्न बस्दा पनि तपाईँलाई त्यही पीडा, त्यही चिन्ताले छटपटी आउँछ, प्रार्थनामा ध्यान केन्द्रित हुन सकिरहेको छैन, परमेश्वरसँग कनेक्ट भइराखेको छैन, पवित्र आत्माको उपस्थितिमा आत्मामा भएर जो प्रार्थना गर्नुपर्ने हो त्यो अझै हुन सकिराखेको छैन भने पनि तपाईँ प्रार्थना गर्नुहोस्, कोसिस गर्नुहोस्, आत्मामा हुँदै अनि प्रार्थना गर्ने कोसिस गर्नुहोस्। परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ, उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ, उहाँले तपाईँलाई कृपा गर्नुहुन्छ, उहाँको अनुग्रहले तपाईँलाई ढाक्नुहुन्छ र तपाईँलाई प्रार्थना गर्न अझै भित्रबाट प्रेरणा दिनुहुन्छ प्रियहरू। तर चाहे थोरै विषय हुन्, चाहे धेरै विषय हुन्, सक्यो भने नउठ्नुहोस्, बरु तिनै विषयलाई बारम्बार बारम्बार चोटि प्रार्थना गर्नुहोस्, हजारौँ पटक प्रार्थना गर्नुहोस्, तर लामो समय जसरी हुन्छ लामो समय प्रभुको उपस्थितिमा रहने, उहाँको समीपमा जाने, उहाँलाई प्रार्थना गर्ने, उहाँसँग अन्तर्विन्ती गर्ने कोसिस गर्नुहोस्। जबसम्म उहाँले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्न। प्रार्थना गर्दा कुनै घाटा छैन प्रियहरू। प्रार्थना गर्दा केमा घाटा छ र तपाईँलाई? है, प्रार्थना गर्दा के डुब्छ र, के जान्छ र प्रार्थना गर्दा भन्नुहोस् त? तपाईँको के खर्च हुन्छ? तपाईँ र मेरो प्रार्थना गर्दा के खर्च हुन्छ? कतिजनाले के भन्नुहुन्छ आएर, मैले यत्रो प्रार्थना गरेँ खै त मेरो भएन। के भयो त नभएर? अझै प्रार्थना गर्नुहोस् न। तपाईँले कुनै लगानी गरेको हो र तपाईँको लगानी डुब्या हो र? तपाईँको कुनै लगानी डुब्या हो? प्रार्थना भनेको तपाईँले पसल थाप्या हो, पसल चलेन। प्रार्थनामा कहिल्यै घाटा छैन। प्रार्थना गरेर गनगनाउने काम नगर्नुहोस्। ठिकै छ, मैले यति प्रार्थना गरेँ, यो विषयमा अझै सुनाइ भएको छैन, अझै प्रार्थना गर्छु, अझै गर्छु, यो वर्ष भएन अर्को वर्ष गर्छु, हर दिन गर्छु, हर समय गर्छु, हरेक परिस्थितिमा गर्छु। प्रार्थना गर्ने कुरामा नरोकिनुहोस्। अनि अघि हामीले त्यो लुकाको पुस्तकमा हेरेको त्यो आँखा नदेख्ने केटोको जस्तै तपाईँको प्रार्थना सुन्न पनि, तपाईँ र मेरो प्रार्थना सुन्न पनि परमेश्वर अडिनुहुन्छ। उहाँले जवाब अवश्य दिनुहुन्छ। यस्तो प्रार्थना होस् न जीवित परमेश्वरको मण्डलीका विश्वासीहरूको, प्रभुलाई अड्याउने प्रार्थना, प्रभुलाई रोकिन बाध्य तुल्याउने प्रार्थना, त्यो प्रकारको एउटा सशक्त प्रार्थना होस्। जीवित परमेश्वरको मण्डलीका विश्वासीहरू यस्ता विश्वासीहरू हुनुहुन्छ कि उहाँहरू चाहिँ प्रार्थनाको योद्धाहरू हुनुहुन्छ। क्रिस्चियन भनेकै प्रार्थना गर्ने मानिस हो क्या प्रियहरू? क्रिस्चियन भनेकै, विश्वासी भनेकै प्रार्थना गर्ने मानिस हो। विश्वासी भन्ने बित्तिकै के आउँछ? प्रार्थना गर्ने मानिस आउँछ। एउटा विद्यार्थी भन्ने बित्तिकै के आउँछ? पढ्ने मान्छे हो भन्ने आउँछ। यो विद्यार्थी हो भनेपछि पढ्ने आउँछ नि। विद्यार्थी रे स्कुल त भर्ना भएको छ अरे, बाटोमा कुच्चा खेलेर बसिरहेको छ, मिल्यो? क्रिस्चियन भनेकै प्रार्थना गर्ने मानिसहरू, जसलाई भेट्दाखेरि क्रिस्चियन भनेको के? एउटा साँचो क्रिस्चियनको कुरा गर्दैछु, नामधारीको कुरा गरेको छैन। एउटा साँचो विश्वासी भनेकै प्रार्थना गर्ने मानिसहरू। यी को मानिस? प्रार्थना गर्ने मानिसहरू है। आफ्नो छातीमा हात राखेर भन्नुहोस् त, म प्रार्थना गर्ने मानिस हो। एकअर्कालाई भन्नुहोस् त, तपाईँ प्रार्थना गर्ने मानिस हो, प्रार्थना गर्ने मानिस। हामी लडाइँ झगडा गर्ने, ततमम गर्ने, आन्दोलन गर्ने, तेरो मेरो गर्ने, राजनीति गर्ने, लफडा गर्ने मानिसहरू होइन। हामी प्रार्थना गर्ने मानिस हो। किनकि जब हामी प्रार्थना गर्छौँ, हाम्रो पक्षमा भएर हाम्रो परमेश्वरले युद्ध गर्नुहुन्छ र हाम्रा जे समस्याहरू छन् त्यसको जवाब, त्यसको उत्तर, त्यसको समाधान उहाँले दिनुहुन्छ। आमेन। त्यसले गर्दा प्रार्थनामा ठुलो शक्ति छ। प्रार्थना गर्दा केही घाटा हुँदैन। कि प्रार्थना गर्नुको लागि केही लगानी गर्नु पर्दैन, केही पैसा तिर्नु पर्दैन, तीर्थव्रत गर्नु पर्दैन, यो डाँडामा त्यो डाँडामा भन्नु कुद्नु पर्दैन। जहाँ पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाईँलाई घरमा प्रार्थना गर्ने, एकान्तमा बसेर प्रार्थना गर्न गाह्रो छ भने मण्डलीमा आएर प्रार्थना गर्न सक्नुहुन्छ। यता रुमहरू छन्, पछाडि रुम छ, यहाँ हल छ, जति बेला पनि आएर प्रार्थना गर्न सक्नुहुन्छ नि। बहाना बनाउनै पर्दैन। जहिले पनि तपाईँको लागि हामी हाजिर छौँ, मण्डली जहिले पनि खुलै छ। तर प्रार्थना गर्नुहोस्। यदि जयवन्तको जीवन जिउन चाहनुहुन्छ, यदि विजेता बन्न चाहनुहुन्छ, यदि सफल बन्न चाहनुहुन्छ, जीवनमा केही गर्ने इच्छा छ, साँच्चीकै लाइफलाई एउटा सक्सेसफुल बनाउने योजना छ, केही कुरा एचिभ गर्न चाहनुहुन्छ भने पहिलो काम हो, मुख्य काम हो, जरुरी काम हो, त्यो हो प्रार्थना, प्रार्थना, प्रार्थना। आमेन। प्रार्थना गर्ने हो, प्रार्थना गर्ने हो, प्रार्थना गर्ने हो। येशू प्रभुले के गर्नुभयो? अन्तिम क्षणसम्म पनि उहाँले प्रार्थना, घन्टौँ प्रार्थना गर्नुभयो, घन्टौँ प्रार्थना गर्नुभयो, घन्टौँ प्रार्थना गर्नुभयो, घन्टौँ प्रार्थना गर्नुभयो। प्रार्थना गर्न आएन भन्नै परेन। एउटा विषय, दुईटा विषय जे हुन्छ दोहोऱ्याएर प्रार्थना गर्नुहोस्, के आपत्ति छैन। प्रभुले जसरी पनि तपाईँको प्रार्थना सुन्नुहुन्छ, तर तपाईँको प्रार्थना यस्तो होस् कि रोकिनुहोस्। म अन्तिम खण्ड पढ्नेछु आजको लागि, त्यसपछि हाम्रो दोस्रो भाग अर्को हप्तामा हेर्नेछौँ। तपाईँहरू लुकामै आउनुहोस् त, लुकामै तपाईँलाई लान्छु मैले। लुका 18मा, लुका 18को 1 देखि 7 पदसम्म हेर्नुहोस्। यहाँ अर्को पनि एउटा घटना देखाउँछु मैले। लुका 18को 1 देखि 7। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, येशूको दृष्टान्त। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए, त्यो तिनी कहाँ आइरहन्थे, तिनी कहाँ आइरहन्थे। ध्यान दिनुहोस् है, एउटा न्यायाधीश कहाँ त्यो विधवा आइरहन्थे, आउँथे होइन, एकचोटि आउँथे होइन, कन्टिन्युस आइरहन्थे, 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 आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्, मेरो मुद्दाको फैसला गरिदिनुहोस्, मेरो मुद्दाको फैसला गरिदिनुहोस्, मेरो मुद्दाको फैसला गरिदिनुहोस्। अनि तिनले केही समय त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको निम्ति न्याय गरिदिनेछु, नत्र त त्यो एकहोरो आएर मलाई बाधा वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्छन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्नेहरू उहाँका चुनिएकाहरूको निम्ति न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूको निम्ति बियालो गर्नुहुन्छ र? प्रभुको प्रश्न छ। एउटा अधर्मी न्यायाधीश, एउटा परमेश्वरलाई नमान्ने नचिन्ने मानिसले त अनि त्यो विधवाले बारम्बार गएर मेरो मुद्दाको फैसला गरिदिनुहोस्, मेरो मुद्दाको फैसला गरिदिनुहोस्, दिनदिनै गएर भनेको भने भनेको भने भनेको भने गर्दा अनि त्यो न्यायाधीशले दिक्क मानेर वाक्क मानेर म कसैको डर मान्दिनँ, तर यो विधवाले मलाई वाक्कै बनाई यसको फैसला म गरिदिन्छु भनेर अनि उसले गरिदिन्छ। एउटा अधर्मी मानिसले, परमेश्वरलाई नचिनेको मानिसले त बारम्बार माग गर्दा, बारम्बार भनिरहँदा मान्दो रहेछ भने हाम्रो परमेश्वर जो तपाईँ र म उहाँका चुनिएकाहरू, यहाँ प्रभुले के भन्नुहुन्छ? उहाँलाई रात दिन पुकार्ने, रात दिन पुकार्नेहरू। अब प्रश्न यहाँनिर आउँछ, तपाईँ र म रात दिन पुकार्छौँ कि पुकार्दैनौँ? यहाँ प्रभुले भन्नुभयो उहाँलाई रात दिन पुकार्नेहरू, रात दिन उहाँमा प्रार्थना गर्नेहरू, बारम्बार उहाँमा प्रार्थना गर्नेहरूलाई उहाँले आफ्ना चुनिएकाहरूलाई कुनै बियालो गर्नुहुन्छ, ढिला गर्नुहुन्छ र? के तपाईँको प्रार्थनाको उत्तर दिन उहाँले ढिला गर्नुहुन्छ? कदापि गर्नुहुन्न। यहाँ लेखेको छ कि उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र गर्नुहुन्न, ढिला गर्नुहुन्न। तपाईँ र म त उहाँको चुनिएकाहरू, यहाँ लेखिएको छ उहाँका के लेखिएको छ? चुनिएकाहरू, चुनिएकाहरू, चुनिएकाहरू। एउटा चुनिएको, प्रभुबाट छानिएको, प्रभुको निम्ति अलग गरिएको, उहाँको रगतले किनिएको, प्रार्थनाको योद्धा, दिन रात प्रार्थना गर्ने मानिसलाई उहाँले एक जवाब दिनुहुन्छ, दुई जवाब दिनुहुन्छ, तीन जवाब दिनुहुन्छ। यसमा कुनै शङ्कै छैन प्रियहरू, यसमा कुनै शङ्कै छैनन् प्रियहरू। तर तपाईँले रात दिन प्रार्थना गर्नु पर्यो नि। यहाँ प्रभुले भन्नुभयो रात दिन प्रार्थना गर्ने, रात दिन पुकारा गर्नेहरू। यो विधवाको कुरा, विधवाको आग्रह, विधवाको माग एउटा मूर्ख न्यायाधीशले सुन्यो भने तपाईँ र मेरो त साँचो परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँ र मेरो माग अवश्य सुन्नुहुन्छ, तपाईँ र मेरो प्रार्थना उहाँले सुन्नुहुन्छ प्रियहरू। त्यसैले अझै आफ्नो प्रार्थना बढाउनुहोस्, प्रार्थना बढाउनुहोस्, आत्मिकमा बढ्न प्रार्थना गर्नुहोस्, दान वरदानले सुसज्जित हुन प्रार्थना गर्नुहोस्। धेरैचोटि म देख्छु यो मेरो यो काम बनोस्, त्यो काम बनोस्, यस्तो होस्, उस्तो होस्, यो बनोस्, यहाँ जान पाऊँ, त्यहाँ जान पाऊँ, यो गर्न पाऊँ, यी विषयमा तपाईँको धेरै प्रार्थना हुन्छ। मलाई यो कुरामा दुःख लाग्छ। तपाईँको प्रार्थना, तपाईँ र मेरो प्रार्थना त दान वरदानले सुसज्जित हुनको लागि हुनुपर्ने, आत्मिकमा बढ्नको लागि हुनुपर्ने, उहाँका रहस्यहरू बुझ्नको लागि हुनुपर्ने। जब यो प्रकारको प्रार्थना हुन्छ तपाईँ र मेरो जीवनमा प्रभुले अटोमेटिक रूपमा तपाईँ र मेरो खाँचो आवश्यकताहरू, काम व्यवसायको निम्ति, अरू पढाइ, करियर सबै विषयमा प्रभुले अनुग्रह गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति कृपा गर्नुहुन्छ। जब तपाईँ दिने विषयमा प्रार्थना गर्नुहुन्छ, कामको लागि प्रार्थना गर्न पर्दैन। जब तपाईँ दिन तयार हुनुहुन्छ, दान दिने वरदानको निम्ति प्रार्थना गर्नुहुन्छ, प्रभुले तपाईँलाई प्रशस्त काम जुटाइदिनुहुन्छ, अटोमेटिक रूपमा हुन्छ। जब तपाईँ ज्ञान बुद्धिको वरदानको निम्ति प्रार्थना गर्नुहुन्छ, तपाईँको पढाइ, तपाईँको करियर अटोमेटिक रूपमा राम्रो हुन्छ प्रियहरू। तर हामी धेरैचोटि परमेश्वरको प्रिन्सिपल बुझ्दैनौँ। हामी परमेश्वरको प्रिन्सिपल नबुझेर हाम्रा प्रार्थनाहरूलाई यता र उता, यता र उता डुबुल्की मारिरहेका हुन्छौँ। अनि हाम्रो प्रार्थना परमेश्वरमा पुग्नु पनि पुग्दैन। तपाईँले पुरानो नियममा हेर्नुभयो भने बालमको जीवन हेर्न सक्नुहुन्छ। कुनै पनि गलत इच्छा राखेर प्रार्थना गर्नु हुँदैन। बालमले त्यहाँनिर प्रार्थना गर्यो, अनि उसले चाहिँ के प्रार्थना थियो? अनि त्यो बालककोमा गएर इजरायलीहरूलाई श्राप दिन पाऊ, किनकि बालकले उसलाई लोभ्याएको थियो। तपाईँले गन्ती 22 पढ्नुभयो भने पाउनुहुन्छ। बालमको जस्तो लोभी प्रार्थना पनि हुनु हुँदैन। त्यो प्रार्थना तपाईँले बारम्बार गरेको कारणले गर्दा प्रभुले तपाईँलाई अनुमति दिए पनि त्यसमा सफल तुल्याउनुहुन्न, सफल तुल्याउनुहुन्न। त्यसले गर्दा पहिलो कुरा चाहिँ तपाईँले परमेश्वरसँग माग्ने कुरामा पनि म के माग्दैछु भन्ने कुरा त्यो वचन अनुसार ठिक छ कि छैन भन्ने कुरा जाँच्नुहोस्। यदि जान्नु भएन भने तपाईँ हामी कहाँ आएर सोध्न सक्नुहुन्छ, म यो विषयमा प्रार्थना गर्न चाहन्छु तर यो विषय मिलेको मिलेन। तपाईँलाई कुनै विषयमा कन्फ्युज लाग्यो भने, यदि लागेन भने ठिकै छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले सोध्नै पर्छ भन्ने होइन।
तर तपाईँ आफैमा पनि प्रभुले अनुग्रह गर्नुहुन्छ। तर होइन, कुनै कुनै विषयमा तपाईँलाई कन्फ्युज लाग्यो भने हामीलाई सोध्न सक्नुहुन्छ। तर ध्यान दिनुपर्छ दुईटा कुरा। एउटा, बालमको जस्तो लोभी प्रार्थना हुनु हुँदैन। दोस्रो कुरा चाहिँ याकुब 3मा लेखिए जस्तै, याकुबको 3 अध्यायको, माफ गर्नु, याकुब 4:3मा त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यहाँ प्रभुको वचनले भन्छ, तिमीहरू माग्छौ पाउँदैनौ, किनकि तिमीहरू आफ्नो अभिलाषाहरू पुरा गर्नको लागि माग्छौ। आफ्नो अभिलाषा पुरा गर्न, आफ्नो स्वार्थ पुरा गर्न यस्तो चिजले माग्यो भने पनि त्यो पनि पाइँदैन। प्रार्थना हो, मलाई यही केटी चाहियो, मलाई यही केटा चाहियो, मलाई धनी चाहियो, मलाई सुन चाहियो, मलाई हिरा चाहियो, मलाई त्यो ब्याङ्कको पैसा चाहियो, यस्ता अनर्गल वाहियात प्रार्थनाहरू पनि हामीले गर्नु हुँदैन, गलत प्रार्थनाहरू गर्नु हुँदैन। हामीले जहिले पनि परमेश्वरको वचन अनुसार उहाँको उपस्थितिमा गएर उहाँको इच्छा अनुसारको प्रार्थना गरौँ, पवित्र आत्मामा गएर प्रार्थना गरौँ। तपाईँले हेर्नुभयो भने त्यहाँ रोमीको 8 अध्यायमा तपाईँले पाउनुहुन्छ, 8:26मा लेखेको छ, त्यहाँ पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ, हाम्रो निम्ति उहाँ प्रार्थना गर्न तयार हुनुहुन्छ। जब हामी प्रार्थनामा डुबुल्की मार्ने, प्रार्थनामा डुब्ने, प्रार्थना गर्ने, प्रार्थनामा रहने, प्रार्थनामा जिउने कोसिस गर्छौँ, परमेश्वरले पवित्र आत्माले हामीलाई अझै भित्रबाट प्रेरणा दिनुहुन्छ, अझै उहाँले प्रार्थना गर्न प्रेरणा दिनुहुन्छ, अझै मद्दत गर्नुहुन्छ, अझै उहाँले कृपा गर्नुहुन्छ। र हामी सुत्दा पनि राति पनि पवित्र आत्माले हाम्रो तर्फबाट परमेश्वरसँग अन्तर्विन्ती गरिराख्नु भएको हुन्छ, अन्तर्विन्ती गरिराख्नुहुन्छ। जब तपाईँले प्रार्थना गर्ने बानी बसाल्नुहुन्छ, तपाईँ हिँड्दा पनि प्रार्थना गर्ने इच्छा हुन्छ, बोल्दा कहीँ जाँदा पनि प्रार्थना गर्ने इच्छा हुन्छ, काम गर्दै गर्दा पनि प्रार्थना गर्ने इच्छा हुन्छ। अटोमेटिक रूपमा पवित्र आत्माले तपाईँको हृदयबाट प्रार्थना निकालिराख्नु भएको हुन्छ, तपाईँको ओठ चलिरहेको हुन्छ, तपाईँले प्रार्थना गरिरहनु भएको हुन्छ। मन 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 तपाईँको प्रार्थना भइराखेको हुन्छ, भइराखेको हुन्छ, भइराखेको हुन्छ। यद्यपि तपाईँ काम गर्दैछ, केही सेवा दिँदैछ, हिँड्दैछ, ड्राइभिङ गर्दैछ, जे गर्दै भए तापनि त्यहाँ परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ जब तपाईँ प्रार्थनाको बानी बसाल्छौँ। त्यसैले म तपाईँलाई आजको वचनको अन्तिममा तपाईँलाई आग्रह गर्न चाहन्छु, प्रार्थना गर्न नरोकिनुहोस्। आज एउटा विषय मात्र हामीले हेऱ्यौँ, अरू दुईवटा विषयहरू हामी अर्को हप्ता हेर्नेछौँ। कि पहिलो विषय के रहेछ, हामीले लामो प्रार्थना गर्नको लागि हामीले धेरै विषयहरू आएनन् भने पनि हामीले ती विषयहरू जे हाम्रा मागहरू छन्, चाहे त्यो मण्डलीको विषयमा, आत्मिक रूपमा बढ्ने विषयमा, दान वरदानले सुसज्जित हुने विषयमा, हाम्रो क्यारियरको विषयमा, पढाइको विषयमा, स्वास्थ्यको विषयमा, प्रभुमा गहिरिने विषयमा, अझै प्रार्थना गर्न सक्ने विषयमा, वचनका रहस्यहरू बुझ्ने विषयमा, सुसमाचारको विषयमा, छिमेकीहरू प्रभुमा आउने विषयमा, देशको विषयमा, अनि छिमेकीको विषयमा, आफन्तको विषयमा, मण्डलीको विषयमा, अगुवाको निम्ति, शाखा मण्डलीको निम्ति, मण्डलीका सेवाका योजनाहरूको निम्ति, जे जति विषय तपाईँलाई आउँछ, तपाईँले बारम्बार त्यो विषयमा प्रार्थना गर्दै, प्रार्थना गर्दै, दोहोऱ्याउँदै, तेह्र्याउँदै, बारम्बार हजारौँ पटक दिनमा प्रार्थना गर्ने, प्रार्थना गर्ने, प्रार्थना गर्ने बानी बसाल्नुहोस्, ताकि तपाईँ र मेरो प्रार्थना परमेश्वरमा सुनवाई भएको होस् र प्रभु तपाईँ र मेरो प्रार्थना सुन्न अडिनु भएको होस्, रोकिनु भएको होस्, उहाँले जवाब दिनुभएको होस्। याद गर्नुहोस्, तपाईँ र म मात्र होइन, त्यहाँ अरबौँ मानिसहरूले हरेक दिन परमेश्वरसँग प्रार्थना गर्छन्। यो नसम्झिनुहोस् कि तपाईँ र म मात्रै छौँ, तर जीवित परमेश्वरको मण्डलीका विश्वासीहरू त्यो अरबौँ मानिसहरू मध्येमा पनि हाम्रो प्रार्थना यस्तो हुनुपर्छ, त्यो अरबौँ इसाईहरूको बिचमा पनि हाम्रो प्रार्थना यस्तो हुनुपर्छ कि साँच्चीकै हाम्रो पुकारा यति यति आदरणीय होस्, यति गहिरो होस्, यति अन्तस्करणबाट परमेश्वरमा अन्तर्विन्ती होस् कि हाम्रो प्रार्थना सुन्न परमेश्वर रोकिनु भएको होस्, अडिनु भएको होस्, उहाँले हाम्रो प्रार्थना त्यो कान लगाउनु भएको होस्। म यो प्रार्थना सुन्नेछु, यिनीहरूको प्रार्थना सुन्नेछु, यो मण्डलीको प्रार्थना सुन्नेछु, यो विश्वासीको प्रार्थना सुन्नेछु, किनकि यसको प्रार्थनाको आवाज चाहिँ मेरो कानमा आइरहेको छ, मेरो कानमा पुगिरहेको छ। जसरी येशू भिडमा हुनुहुन्थ्यो, येशू भिडमा हुनुहुन्थ्यो, त्यो अन्धोको प्रार्थना उहाँले सुन्नुभयो, उहाँले चिच्याएको सुन्नुभयो, उहाँले सुन्नुभयो, उहाँले सुन्नुभयो, उसको वेदनालाई सुन्नुभयो, उहाँ अडिनुभयो। उहाँ सायद रोकेका थियो होला मान्छेले, ए केही होइन, जाउँ जाउँ प्रभु जाउँ जाउँ भनेका थियो होला, तर होइन, येशू रोकिनु भयो, येशू रोकिनु भयो। आज तपाईँ र मेरो लागि पनि प्रभु रोकिन तयार हुनुहुन्छ, उहाँ जवाब दिन तयार हुनुहुन्छ, उहाँ उत्तर दिन तयार हुनुहुन्छ। उहाँले भन्नुभयो त्यहाँ लुका 18मा हामीले हेऱ्यौँ, उहाँले बियालो गर्नुहुन्न, उहाँले ढिला गर्नुहुन्न, उहाँले तपाईँहरूमा चुनिएकाहरूलाई जवाब दिन उहाँ तयार हुनुहुन्छ। तपाईँको हरेक पीडा सुन्न उहाँ तयार हुनुहुन्छ, हरेक समस्या सुन्न तयार हुनुहुन्छ, तपाईँको अन्तर्विन्ती, तपाईँको प्रार्थना सुन्न उहाँ तयार हुनुहुन्छ। उहाँले बियालो गर्नुहुन्न, उहाँ जवाब दिन तयार हुनुहुन्छ र तपाईँ मलाई सफल तुल्याउन तयार हुनुहुन्छ। तर तपाईँ र म रात आमेन।